कि भन्ने चाहिँ लाग्छ। यद्यपि यहाँ ठुलो रुख देख्न सक्छौँ, पिल्लरको नजिकैबाट छिरेको छ, पिल्लरमा चाहिँ छोएको छैन यसले, यो आफ्नै गतिमा गएको छ। ड्रमहरू देख्न सक्छौँ हामी, अब घरका छतहरूबाट झरेका यी ड्रमहरू हुन सक्छन्, पानीका ट्याङ्कीहरू हुन सक्छन्, विभिन्न चिजहरू यसले लिएर आएको छ, रुखहरू लिएको छ, घरभित्रका चिज अमूल्य चिजहरू लिएको छ। अब यो बयान गर्नै सकिँदैन यसले के के लिएर आएको छ। यसले धेरै चिज लिएर आएको छ र धेरै ठुलो चोट दिएको छ नेपाललाई। यति बेला हामी सबै नेपालीहरू स्तब्ध भएका छौँ कि नेपालमा आएको यो ठुलो बाढीले ठुलो चोट दिएको छ, धनजनको क्षति पुर्याएको छ, भौतिक संरचनाहरू ध्वस्त पारेको छ। यसले विशेष गरेर माथिपट्टिको त अहिले बयान गर्न सकिने र कति क्षति पुर्यायो भनेर भन्न सक्ने अवस्था नै छैन भने विशेष गरेर नुवाकोटको यो त्रिशुली बजारमा ठुलो क्षति पुर्याएको, त्यसै गरी त्योभन्दा तलपट्टि पनि त्रिशुली नदीमा रहेका पुलहरूमा क्षति पुर्याएको छ। फुर्के खोलामा रहेको पुल बगाएको छ, जसले धादिङ सँगको सम्पर्क पृथ्वीराज मार्गबाट विच्छेद गरिदिएको छ। लगायतका ठाउँहरूमा झोलुङ्गे पुलहरू बगाएको छ यो बाढीले, यो विनाशकारी बाढीले। र यहाँ हामीले जे देखिरहेका छौँ यो अमूल्य सम्पत्ति बगाएको छ यो बाढीले, यसरी बगाइरहेको छ कि हामी यो कल्पनै गर्न नसक्ने अवस्था छ। धेरै यो माथिपट्टि बगर बनाइसकेको छ, हामी देख्न सक्छौँ बगर बनाएको छ। सुरक्षा निकायले यहाँ माइकिङ गरेको छ, पुलमा नबस्नको लागि आग्रह गरिरहेको छ। हुन पनि हो दर्शक महानुभावहरू, यो प्राकृतिक विपत्तिले जुनसुकै पनि रूप धारण गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो पूर्व पश्चिम राजमार्गमा रहेको यो नारायणी नदीको पुल निकै पुरानो पनि हो र यो जीर्ण पनि भइसकेको छ र यसलाई चाहिँ अब नयाँ पुल निर्माण गर्नको लागि यहाँ भौतिक संरचनाहरू निर्माण गरिँदैछ। सिग्नेचर पुल बनाउने तयारी पनि गरिँदैछ, किनकि यो पुल धेरै पुरानो भइसकेको अवस्था पनि छ। र यति बेला रसुवाबाट आएको यो बाढी नारायणी नदीमा आइरहेको छ र यहाँबाट अगाडि बढिरहेको छ। बिस्तारै यो यहाँभन्दा अगाडि बढ्दैछ र यो त्रिवेणी हुँदै यो इन्डियातर्फ प्रवेश गर्नेछ। र अहिले पनि यहाँ हामी ठुलो मात्रामा यहाँ धेरै चिजहरू बगाएर लिइरहेको देख्न सक्छौँ। अरू चिजहरू त अब सबै माटोमा विलीन भइसक्यो, बालुवामा विलीन भइसक्यो, तर यी प्लास्टिकका ड्रमहरू थुप्रो मात्रामा सयौँको सङ्ख्यामा प्लास्टिकका ड्रमहरू अगाडि बढिरहेको देख्न सक्छौँ। यो देख्दै गर्दाखेरि पनि यो सानो क्षति गरेको छैन। यी प्लास्टिकका ड्रमहरू यो पहिरोले लिएका होइनन्। यो बस्तीभित्र पसिसकेपछि, घरहरू ढलिसकेपछि त्यो घरका छतहरूमा घरको भित्रपट्टि रहेका चिजहरू जुन यो बाढीले यो फुटाल्न सकेन र विलिन गराउन सकेन, ती बगिरहेको यी प्लास्टिकका चिजहरू देख्न सक्छौँ। अरू चिजहरूको त हामी यहाँ छुट्याउन सकिने, गणना गर्न सकिने कुनै अवस्था नै छैन। दर्शक महानुभावहरू, पुरै तर लागे जस्तो, दुधमाथि तर लागे जस्तो तैरिएका छन् धेरै चिजहरू र ठुला ठुला चिजहरू यहाँभित्रबाट बगिरहेका छन्।
ग्यास पनि
यो ग्यास सिलिन्डर पनि यहाँ देखिरहेको छ। देख्नुभयो दर्शक महानुभावहरू, ग्यास सिलिन्डर पनि बगिरहेको छ, चुलोसहित बगिरहेको छ।
ग्यास सिलिन्डर चुलोसहित
यहाँ अर्को ग्यास सिलिन्डर देखियो, यो देख्नुभयो, यो ग्यास सिलिन्डर यहाँ बगिरहेको छ। थुप्रै चिजहरू, एउटा चिज यहाँ देखाउन खोज्दै गर्दाखेरि, एउटा चिज देखाउनै गर्दाखेरि तपाईँलाई धेरै चिजहरू यहाँ देखाउन नसकिने अवस्था छ।
एउटा दुईटा तिनवटा सयौँको सङ्ख्यामा ग्यास सिलिन्डर
यो बाढीले कति क्षति गर्यो, यो बाढीले कति क्षति गर्यो भन्ने कुराको आकलन र मूल्याङ्कन गर्नै नसकिने अवस्था छ।
सयौँको।
यहाँ नारायणी नदीमा बिस्तारै बगेको यो बाढीले यी सबै कुराहरू रिजल्टको रूपमा हामीलाई देखाइदिइरहेको छ। यहाँ क्षति त छैन, यहाँ यो नदीले यो क्षेत्रमा क्षति त गरेको छैन, तर यो क्षति के कति गर्यो भन्ने कुरा हाम्रो अगाडि रिजल्ट जस्तै प्रदर्शन गरिदिएको छ। त्यो हामी यो देख्न सक्छौँ र तपाईँलाई यो देखाउन सक्छौँ।
उता ग्यास उता हजारौँ सङ्ख्यामा आइरहेको।
र यो धेरै थुप्रै छ, हजारौँ सयौँको सङ्ख्यामा छ। यसले हामी स्पष्ट बुझ्न सक्छौँ कि कति ठुलो क्षति गरेको छ यसले। यो ठाउँमा हेर्नुहोस्, यो ठाउँमा हेर्नुहोस् दर्शक महानुभावहरू, यो ठाउँमा हेर्नुहोस्, यसरी तैराउँदै लिएको छ। यो कुनै यो ढुङ्गो माटो होइन, यो कुनै यो सामान्य कुरा होइन। यहाँ हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ यहाँ दर्शक महानुभावहरू, यसले ठुलो रूपमा क्षति गरेको छ। पुरै बस्ती बगाएको हामीले बिहान भिडियोहरूमा देखेका थियौँ।
उता ठुलै
पुरै बस्ती बगाएको देखेका थियौँ। अझै ठुलो चिज यहाँ केही लिएर आएको छ यो नदीले, यहाँ देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो व्याख्या गर्न पनि नसकिने अवस्था, विशेष गरेर यो तिब्बतबाट आएको बाढीले नेपालमा ठुलो रूपमा क्षति पुर्याएको छ। यहाँ ठुलो एउटा मुडो पनि आएको छ यो रुखको, पक्कै यो रुख नै हुनसक्छ। र पानीको बहाव पनि त्यति ठुलो रूपमा बढेर यहाँको तटीय क्षेत्रका बस्तीहरूलाई असर गर्ने चाहिँ अब देखिँदैन, किनभने यो बगिरहेको छ, त्यति क्षति गर्ने अवस्था चाहिँ देखिँदैन।
आमा म गाडी हेर्दै अहिले ग्यास। म त यहाँ पुल भन्दा पाइन्छ
यो एक धार बनेर बगिरहेको छ। यहाँ सम्भवतः पल्लो साइडमा बग्ने चाहिँ यो काली गण्डकी नदी भएको कारणले काली गण्डकी नदीले यतापट्टि धकेलिसकेपछि यो बाढीले लिएका सम्पूर्ण चिजहरूलाई यतापट्टि धकेलिरहेको छ र यतापट्टि आइरहेको छ भने पल्लोपट्टि चाहिँ शान्त रूपमै अथवा सङ्लो रूपमा, सङ्लो त नभनौँ तर यो बाढीले लिएका चिजहरू त्यता देख्न सकिँदैन, यतापट्टिबाट लिइरहेको देख्न सकिन्छ।
डेन्जर, हजारौँको सङ्ख्यामा ग्यासहरू देखिएको छ अहिले। ग्यासको सिलिन्डरहरू भिडियो कल गर्नु न मलाई, भिडियो कल। ग्यास
यहाँ केही एउटा संरचनाको एउटा ठुलै चिज बगाएर लिएको देखिन्छ।
घरै घरै
यो के हो?
त्यो घरै जस्तो छ यार।
यो घर त होइन होला, कुनै एउटा संरचना होला र यो चाहिँ पुल काटेको छ यसले पनि। दर्शक महानुभावहरू, यति बेला यो नदी माथिको पुल पूर्ण रूपमा खाली छ, पूर्ण रूपमा खाली छ र देख्न सक्नुहुन्छ यो बाढीले
हेलो, यहाँ नेट राम्रै छैन। ए पुरै ग्यासको कति हो कति?
कतिको ज्यान लियो दर्शक महानुभावहरू, कतिको ज्यान लियो, कतिलाई अङ्गभङ्ग बनायो, कतिलाई घाइते बनायो, कति अल्पत्र हुनुहुन्छ, कति बेपत्ता हुनुहुन्छ, कतिपय लासहरू त अहिले यो नारायणी नदीको पुल पनि काटिसकेको अवस्था होला, योभन्दा उतै पनि बगिसक्यो होला।
हामी त यहाँ काम छ तल माथि आउँदैन आउँदैन।
मलाई लाग्छ यो नदीमा यो फोहोर अथवा यो बाढीले लिएका यी कसिङ्गरहरू अथवा यो बाढीले लिएका यी विभिन्न संरचनाहरूको यो धुलो माटो, यो मिहिन भएका चिजहरू मात्रै बगाएको छैन।
दीपक ऊ छ टन्नै सामानहरू उहाँहरू कुन लिएर आएको त्यो निलो देखाएको छ नि,
यहाँ मलाई लाग्छ धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका अङ्गभङ्गहरू पनि बगाएको छ र रगत पनि बगाएको छ।
ग्यासै छ, ग्यास चुलो सहित के चुलोको पाइप सहित
यो आज यो नारायणी नदीमा त्रिशुली नदी हुँदै आएको यो बाढीमा पानी मात्रै बगेको छैन, आज थुप्रै नेपालीहरूको लास पनि बगिरहेको छ, रगत पनि बगिरहेको छ।
उहाँ हेर्नु रातो रातो ग्यास यहाँ
यो वितण्डाले नेपाललाई भौतिक संरचनामा पनि ठुलो क्षति पुर्याएको कारणले गर्दा विकासको हिसाबले पनि निकै पछाडि पारेको छ।
जुन त्यहाँ चिम्नी देखिन जुम गरेर देखिन, पाइप देखिसकेको
आज अत्यन्तै यो दुःखको समय दर्शक महानुभावहरू, अत्यन्तै यो दुःखको समय यहाँ व्यक्त गर्नै नसकिने अवस्था छ।
छैन छैन। ल
मैले यो भिडियो तपाईँलाई देखाउँदैछु र मेरो आँखा पनि यहाँ तिरबिर भइसकेको छ। मैले यति बेला कल्पना गरिरहेको छु बिहानको त्यो दृश्य जहाँ पूर्ण रूपमा नष्ट भएका बजारहरू देखिएको थियो। त्यो बजारबाट सयौँको सङ्ख्यामा बेपत्ता हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको यहाँ अङ्गभङ्ग बगिरहेको छ जस्तो लाग्छ, उहाँहरूको रगत पनि यहीँ बगिरहेको छ। सयौँको सङ्ख्यामा घाइते हुनुहुन्छ, सयौँको सङ्ख्यामा मृत्यु पनि भएको छ र बेपत्ता हुनुहुन्छ। आज नेपालले निकै ठुलो क्षति बेहोरेको छ।
ग्यास
यो कसरी भयो, यो मैले अहिलेसम्म पाएको अपुष्ट जानकारी अनुसार चीनमा रहेको जलाशय अथवा विद्युत गृहमा रहेको जलाशय विस्फोट भइसकेपछि अथवा फुटिसकेपछि त्यो यसरी चाहिँ बाढीको रूपमा अगाडि बढ्यो। यो पनि सुनिरहेको छु भने कुनै हिम नदी फुटेको हुन सक्ने अथवा हिम पहिरो गएको हुन सक्ने पनि बताइएको छ। जे जसो भए पनि निकै ठुलो क्षति आज नेपालले बेहोरेको छ। त्रिशुली नदीका आसपासबाट यो नदीले भौतिक संरचनादेखि लिएर ठुलो ठुलो मात्रामा क्षति पुर्याएको छ।
ग्यास समाएको यार एउटा
दर्शक महानुभावहरू, यहाँ ग्यासको सिलिन्डर देख्न सक्छौँ।
ग्यासको सिलिन्डर टिप्नेको लाइन छ भने
सयौँको सङ्ख्यामा। हजुर,
ग्यासको सिलिन्डर टिपिसक्यो उहाँ केटाहरूले उता उहाँ
माथिबाट टिपे? हो टिपे। ग्यासका सिलिन्डरहरू टिप्न पनि मान्छेहरू नदीमा आफ्नो ज्यानको माया मारेर अगाडि धेरै माथि देख्न सक्छौँ।
त्यहाँबाट त्यहीँबाट
अब यी ज्यानको माया मारेर अब यी बाढीले लिएका दाउराहरू टिप्नेहरूको पनि अब तल तल पक्कै पनि भिड लाग्ने नै छ। अब अहिले यहाँ चाहिँ सुरक्षाकर्मीको बाक्लो उपस्थिति भएको कारणले स्थानीयहरू त्यसरी त्यो जोखिम मोल्न पाइरहनु भएको छैन, त्यो दिएको छैन। तर योभन्दा तलका जुन बस्तीहरूमा सुरक्षाकर्मीहरूको उपस्थिति हुँदैन, त्यो ठाउँमा पक्कै पनि त्यो काम पनि हुनेछ। र पारी पनि हामी देख्न सक्छौँ, पारीपट्टि को किनारमा थुप्रै हुनुहुन्छ। यो किनारमा यो बाढी हेर्ने थुप्रै हुनुहुन्छ। त्यो पारीपट्टि पनि देख्न सक्छौँ हामीले। बिस्तारै पानी पनि पर्ने क्रम जारी छ, यो बहाव बढेको छ। तर यहाँ यो बाढीको त्यति उग्र रूप चाहिँ देखिँदैन। यसले जे उग्र रूप देखायो त्यो माथि नै देखायो र त्यो उग्र रूप देखाइसकेपछिको यो क्षति जे जति गर्यो त्यो सबै लिएर यसले अगाडि बढिरहेको छ। हाम्रो अमूल्य सम्पत्ति, हाम्रा अमूल्य ज्यानहरू, अमूल्य धनहरू सबै बगाएर यो इन्डियातर्फ लागिरहेको छ। निकै ठुलो क्षति आज नेपालले बेहोरेको छ। यो क्षति कति भयो भन्ने कुरा अहिलेसम्म पनि स्पष्ट रूपमा भन्न सकिएको छैन। विशेष गरेर यति बेला आपतकालीन बैठकहरू पनि मन्त्री परिषदको बैठक पनि बसिरहेको अवस्था छ भने अहिलेसम्म कति क्षति भयो भनेर भन्न सक्ने अवस्था पनि छैन। दर्शक महानुभावहरू, तपाईँलाई हामी यो दृश्य देखाइरहेका छौँ। रसुवाबाट आएको बाढी यति बेला नारायणी नदीमा आँखै तिरमिरी हुने गरी यी ड्रमहरू देखिरहेका छौँ, यी छतमा राखिने पानीका ट्याङ्कीहरू देखिरहेका छौँ।
ग्यास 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 भएको भने ग्यास
हामीले यहाँ झन्डै 16 मिनट भयो तपाईँहरू माझमा यो भिडियो राखिरहेका छौँ। तर अझै यो बाढीको यो रूप रोकिने अवस्था छैन, झन् ठुलो बनिरहेको छ, झन् ठुलो मात्रामा यसले क्षति गरी लिएका चिजहरू अगाडि बढाइरहेको छ। हामी यो बाढीको वितण्डाको अवस्था तपाईँहरू माझमा अझै पनि जानकारी गराउने नै छौँ।
ग्यास आम्मामा
यो क्षतिले हामी सबैलाई छेद विच्छेद बनाएको छ, नेपाललाई धेरै पछाडि धकेलेको छ, यो धेरै जिल्लासँगको सम्बन्धलाई टुटाएको छ, थुप्रै संरचनाहरू तहस नहस पारिदिएको छ, पक्की पुलहरू बगाएको छ, झोलुङ्गे पुलहरू बगाएको छ, नदी किनाराका बाटोहरू बगाएको छ, बस्तीहरू बगाएको छ। र हामी यो देख्न सक्छौँ, जहाँ शिव मन्दिर छ त्यहाँबाट ग्यासका सिलिन्डरहरू बोकेर गइरहेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, ग्यासका सिलिन्डरहरू बोकेर यहाँ नारायणघाटका स्थानीयहरू भागिरहनु भएको छ, हामी त्यो देखिरहेका छौँ। ग्यासका सिलिन्डरहरू छोपेर बोकेर भागिरहनु भएको अवस्था छ यति बेला नारायणघाट बजारमा। ग्यासका सिलिन्डरहरू धेरै बगिरहेका छन् र धेरै मात्रामा माथिपट्टि यो जुन हामी देखाइरहेका छौँ यो भाग चाहिँ बगर जस्तै बनेको छ, यहाँ रोकिएको छ। यो रोकिएको ठाउँमा स्थानीयहरू त्यहाँ पुगेर ग्यासका सिलिन्डरहरू जम्मा गरिरहनु भएको छ, अगाडि लिइरहनु भएको छ। अब यसलाई तपाईँ के भन्न चाहनुहुन्छ? हुन त यो अमूल्य सम्पत्ति हो, कोही नेपालीको सम्पत्ति बगेर यहाँ आइरहेको छ, कोही नेपालीले यसलाई बोकिरहेको छ। हुन त यतिकै बगेर जानु दिनुभन्दा बोकेर आफूले यो सम्पत्तिलाई राख्नु पनि एकसम्म राम्रै हुनसक्छ, तर फेरि यो अवस्थामा आफ्नै ज्यानको जोखिम मोलेर यसरी ग्यासका सिलिन्डरहरू अथवा भौतिक संरचनाहरू यहाँ जे देखिएका छन् भौतिक चिजहरू, ती चिजहरूलाई यसरी आफ्नै ज्यानको जोखिम मोलेर यसो गर्नु पनि राम्रो हुन सक्दैन। यहाँ माथि देख्न सक्छौँ यो लाइनै लाएर आउनुभएको छ, लाइनै लाएर आउनुभएको छ, यहाँ देख्न सक्छौँ लाइनै लाएर आउनुभएको छ, यहाँ दौडिरहनु भएको छ, तछाड मछाड गरिरहनु भएको अवस्था देखिन्छ। यसरी यो राम्रो पक्कै पनि होइन। हामी धेरै टाढाबाट यो देखाइरहेका छौँ।